छ। अमेरिकाबाट रोशन श्रेष्ठ माफी शीर्षकको कविता प्रस्तुत गर्न उहाँ आउँदै हुनुहुन्छ। रोशन श्रेष्ठ, अमेरिका।
नमस्कार, मेरो कविताको शीर्षक रहेको छ माफी। गाँस बास र कपासको सपना उन्ने, सियो र धागो किन्न। गाँस बास र कपासको सपना उन्ने, सियो र धागो किन्न। बिदेसिएका तिम्रा थुप्रै कविले धागो किने, सियो किने, आफ्ना थुप्रै सपनाहरू उने। धागो किने, सियो किने, आफ्ना थुप्रै सपनाहरू उने। तर आमा, तिम्रा कोही पनि कवि पुरा हाँस्न सकेका छैनन्। पूर्णिमाको जुनजस्तै उज्यालो भएर बाँच्न सकेका छैनन्। तिम्रो कविलाई अरू कसैले कविता लेखेको देख्दा पनि, तिम्रो कविलाई अरू कसैले कविता लेखेको देख्दा पनि अथाह खुसी हुन्छ। सायद अरूको कलम र शब्दहरूमा उसले लेख्न नभ्याएर र लेख्न नपाएर बिझेको घाउमा मलम लाग्छ। ती कविहरूको फोनमा जसरी सयौँ अधुरा कविताहरू कैद छन्, ती कविहरूको फोनमा सयौँ अधुरा कविताहरू कैद छन्, त्यसरी नै बिदेसिएका तिम्रा कविहरूको मनमा सयौँ व्यथाहरू कैद छन्। नेपाल फर्कनु कि यतै अड्कनु, नेपाल फर्कनु कि यतै अड्कनु भन्ने अन्योलमा उठ्छन् अनि त्यही अन्योलमा सुत्छन्। सायद जिन्दगीले पूर्णविराम लगाइदिँदा सम्म पनि त्यही अन्योलमै अन्तिम सास फेर्नेछन्। तिम्रो 10 धारा दुधको पैँचो तिर्न नपाएकोमा हरेक पल, तिम्रो 10 धारा दुधको पैँचो तिर्न नपाएकोमा हरेक पल आत्मग्लानिको पोखरीमा डुबिरहेका तिम्रा कविहरूलाई माफी दिनु। उनीहरूलाई माफी दिए पनि नदिए पनि, उनीहरूलाई माफी दिए पनि नदिए पनि तिम्रो छाती चुसेर भरण पोषण भएको उनीहरूको शरीर 10 धारा दुधको ऋण नतिरी विदेशी भूमिमा गाडियो भने, 10 धारा दुधको ऋण नतिरी विदेशी भूमिमा गाडियो भने उनीहरूको लासलाई चाहिँ जरुर माफी दिनु, उनीहरूको लासलाई चाहिँ जरुर माफी दिनु। धन्यवाद।
धन्यवाद कवि रोशन श्रेष्ठ, अमेरिकाबाट यहाँले आफ्नो कविता प्रस्तुत गरिरहनु भएको थियो। अबको पालो रहेको छ।